हामी इलाम फिक्कलमा बसेर हाम्रो शिक्षा शाखाको अर्जन खतिवडा सर, उहाँलाई सुदर्शन खतिवडा भनेर पनि चिनिन्छ, उहाँको आज एउटा गजल वाचन गर्न गइराख्नु भएको छ, जुन गजल हामी सुन्न गइरहेका छौँ। अब उहाँले गजल भन्न थाल्नुहुन्छ। ल सर, गजल भन।
म सिधै गजल प्रस्तुत गर्न थालेँ है त।
हजुर, हुन्छ।
जित कम बढी हार भो जिन्दगानी, थाम्न थेग्न गरौँ भार भो जिन्दगानी।
वाह वाह वाह।
जित कम बढी हार भो जिन्दगानी, थाम्न थेग्न गरौँ भार भो जिन्दगानी।
वाह।
ताली।
उकालोमा जति हिँडो पाइला लरबरिन्छ, उकालोमा जति हिँडो पाइला लरबरिन्छ, एक पछि अर्को श्रृङ्खला प्रहार भो जिन्दगानी, एक पछि अर्को श्रृङ्खला प्रहार भो जिन्दगानी।
वाह वाह वाह। वाह।
आफन्तको पराईको चिन्न बुझ्न भयो गाह्रो, भिडको माझ शून्यता हजार भो जिन्दगानी, भिडको माझ शून्यता हजार भो जिन्दगानी।
हजुर। हजुर।
यात्रा कता गन्तव्य के, यात्रा कता गन्तव्य के, गुमराहमा परे म त।
हजुर।
यात्रा कता गन्तव्य के, गुमराहमा परे म त, दिशा निर्देश सहयात्री इन्तजार भो जिन्दगानी, दिशा निर्देश सहयात्री इन्तजार भो जिन्दगानी। अझै अरू केही गरौँ भन्ने ऊर्जा छैन अब, अझै अरू केही गरौँ भन्ने ऊर्जा छैन अब, अल्पमतमा ढलेको सरकार भो जिन्दगानी, अल्पमतमा ढलेको सरकार भो जिन्दगानी। धन्यवाद।
धन्यवाद है।
वाह वाह।